प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ।
नेपालमा सबभन्दा पहिला 2020मा सरकारले प्रहार गर्न खोजेको अधिकारमा गोपनीयताको अधिकार देखिन्छ। नेपाल विशेष सेवा भन्ने एउटा विधेयक अगाडि सारेर तपाईँको न्यायिक अनुमति बिना भनेको अदालतको अनुमति बिना है तपाईँको निजी व्यक्तिहरूका, तपाईँको मेरो बुवासँग कुरा हुनसक्छ, तपाईँ हाम्रो गफगाफ हुनसक्छ, हाम्रा व्यक्तिगत सूचनाहरू हुन्छन्, त्यसलाई फोनलाई ट्याप गर्ने अथवा भनौँ न सर्भिलेन्सको ट्रेन्डमा चाहिँ सुरक्षा, राष्ट्रिय सुरक्षाका नाममा चाहिँ नागरिकहरूको गोप्य जानकारीहरू दोहन गर्ने ट्रेन्डमा चाहिँ यसरी यो विधेयक आएको छ। अहिले रोकिएको छ, तर त्यसले सरकारको इन्टेन्ट देखाउँछ होइन, नागरिकहरूको स्पेस खुम्चाउने, अभिव्यक्ति स्वतन्त्रतालाई कटौती गर्ने, इभन गोपनीयता प्राइभेसीका कुराहरूलाई समेत कम्प्रोमाइज गर्ने त्यो ट्रेन्ड देखियो। अनि दूरसञ्चार सम्बन्धीको विधेयक को त कुरै नगरौँ होइन। अब अहिले तपाईँको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स एक्ट नै इनफ छ कतिपय घटनाहरूमा चाहिँ अभियोजन गर्नको लागि, तर अलग्गै कानुन ल्याएर खास गरी यो पनि एउटा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने हिसाबमा केही लेखेको, बोलेको, फोटो छापेको आधारमा दण्डित गर्ने मनसाय चाहिँ त्यो आएको छ। त्यसमा इनफ कन्सर्न्सहरू जारी भइराखेको अवस्था छ।
सरकारले प्रस्ताव गरेको आम संचार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख गरेको छ। यस्तै पत्रकार लगायत दर्जनौं व्यक्तिलाई गलत सूचना फैलाएको वा कोभिड-19 महामारीका सन्दर्भमा सरकारको आलोचना गरेकोमा पक्राउ गरेको र 30वटा भन्दा धेरै वेबसाइट बन्द गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदमा नियुक्ति गर्ने कार्य जारी राखेको पनि प्रतिवेदनमा उल्लेख छ। अक्टोबरमा राष्ट्रिय मानवाधिकार आयोगले 286 जना आरोपित पीडक व्यक्तिहरूको नाम सार्वजनिक गरेको भए पनि सरकारले कारबाही नगरेको पनि उल्लेख छ।
2020मा गलत सूचना फैलाएको अथवा कोभिड महामारीका सन्दर्भमा चाहिँ सरकारको आलोचना गरेको आरोपमा चाहिँ तपाईँको दर्जनौँ व्यक्तिहरूलाई, पत्रकार समेतलाई गिरफ्तार गरिएको अवस्था छ। अनि झुटो र मनोगणन्त समाचार प्रकाशित गरेकोमा 30वटा भन्दा धेरै वेबसाइटहरू बन्द गर्यो सरकारले। सुरक्षा बलहरूले चाहिँ हिरासतमा लिने कार्य अधिकार कर्मीहरूलाई जारी राखेको छ। अर्को कुरा चाहिँ जवाबदेहिता सुनिश्चित गर्ने सम्बन्धमा खास गरी द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाहरू, यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग दुईटा छन्, आयोगहरू विद्यमान छन्। ती आयोगहरूले आफ्नो भूमिका निर्वाह गर्न कम्प्लिटली असफल भएको अवस्था छ। खास गरी सरकारले ती आयोग स्थापना गर्ने ऐन सर्वोच्च यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण, मेलमिलाप आयोग ऐनलाई संशोधन गर्नुपर्ने जुन कुरा छ, सन् 2014देखिको कुरा हो त्यो अदालतले भनेको कुरा। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ अक्टोबरमा 286 जना व्यक्तिहरूको चाहिँ नाम कालो सूचीमा राखेको छ। उच्च पदस्थ व्यक्तित्वहरू कतिपय रिटायर्ड हुनुहुन्छ होइन, उहाँहरू चाहिँ मानवाधिकार उल्लङ्घनका पीडकहरू हुन् भनेर नाम सार्वजनिक गरेको छ। ती व्यक्तिहरूलाई जवाबदेही बनाउनमा सरकारको निरन्तर असहयोग, तपाईँको असमर्थता अथवा अनिच्छा रहेको भन्ने खालको राष्ट्रिय मानवाधिकार आयोगको स्वयंको धारणा रहेको थियो तत्कालीन अवस्थामा। अब अहिले चाहिँ के छ?
कोभिड-19 का कारण बन्दाबन्दी लागू भएपछि विदेशमा अल्पत्र परेका लाखौं नेपाली आप्रवासी श्रमिकको अधिकार संरक्षण गर्न सरकार विफल भयो।
वैदेशिक रोजगार कल्याणकारी कोषको माध्यमबाट आप्रवासी श्रमिकको संरक्षण र सुलभ स्वदेश फिर्ता प्रक्रिया सुनिश्चित गर्न सरकार असफल भएको पनि प्रतिवेदनमा उल्लेख छ। जेठमा कैलाली जिल्लाको क्वारेन्टिन सुविधा स्थलमा बसेकी एकजना आप्रवासी महिला बलात्कृत भएको घटनालाई पनि प्रतिवेदनमा समावेश गरेको छ।
एकजना महिला आप्रवासी श्रमिक नेपाल फर्केर आउनुभएको, उहाँ चाहिँ क्वारेन्टाइनमा बसेकै बेलामा चाहिँ हिंसामा पर्नुभयो, बलात्कृत समेत हुनुभयो। जबरजस्ती निष्कासनको घटना पनि नेपालमा एउटा ज्वलन्त उदाहरण चाहिँ हजुरहरूलाई थाहा छ होला। गत साउनमा जुलाईमा चितवन राष्ट्रिय निकुञ्जका अधिकारीहरूले चितवनको कुसुम खोलामा बसोबास गरिरहेका चेपाङ आदिवासी समुदायहरू 10 परिवार थियो, उहाँहरूको घर आगो लगाइदिएर ध्वस्त पारेर चाहिँ त्यहाँबाट खेद्नुभयो। लकडाउनको समय थियो हैन, बर्खाको समय थियो, बाढी पहिरोको समय थियो, त्यतिखेर आवासविहीन बनाएर खेद्नुभयो। त्यो घटना एउटाको छ। त्यस्तै अरू विभिन्न ठाउँमा पनि देशभरि यो जबरजस्ती निष्कासन गर्ने, अनौपचारिक रूपमा बसोबास गरिरहेका इन्फर्मल सेटलर्सहरूलाई अथवा हामी सुकुम्बासी पनि भन्छौँ, उहाँहरूलाई वैकल्पिक व्यवस्था नदिइकन एकदमै अमानवीय ढङ्गबाट खेद्ने, दुःख दिने खालको त्यो ट्रेन्ड अहिले पनि अझै पनि छ। खास गरी संरक्षण क्षेत्रहरूतिर पनि अझ बढी छ। यो बर्दिया राष्ट्रिय निकुञ्जले पनि झन्डै झन्डै एउटा यस्तै घटना गर्नु लागेको थियो। पछि हामी राष्ट्रिय मानवाधिकार आयोग र हामी आफैले पनि निकै एडभोकेसी गरेपछि त्यहाँ चाहिँ त्यो घटना घटेन।
जुलाईमा अग्रिम सूचना नदिकन चितवन निकुञ्जमा अधिकारीहरूले दुईवटा घरमा आगो लगाउँदै र हात्ती प्रयोग गरी अन्य 8वटा घर ध्वस्त पार्दै आदिवासी जनजाति 10 चेपाङ परिवारलाई जबरजस्ती निष्कासन गरेको र देशैभरि अनौपचारिक रूपमा बसोबास गर्नेहरूलाई जबरजस्ती निष्कासन गरेको पनि उल्लेख गरेको छ। नेपाल प्रहरीमा 2100 भन्दा धेरै बलात्कार र यौन हिंसाका घटनाहरूका बारेमा उजुरी परेको र त्यसका पीडकहरू बालबालिका र दलितहरू रहेको उल्लेख छ। यद्यपि सरकारले महिला र बालबालिकामाथि हुने एसिड आक्रमणलाई अन्त्य गर्ने उद्देश्यले असोजमा दुईवटा अध्यादेशहरू ल्याएको थियो।